ओके ल हेर केटा हो, के हो यस्तो डान्स? आमामा ल होइन यार, भाइरल हुने मान्छेले के गर्छन् यार केटा हो? लु यता फेरि बेग्लै छ ऊ। हेर त केटा हो, के भन्नु यार, के भन्नु?
Ready, 1 2 3 action.
एकचोटि मेरो घरमा आएर हेर, तिम्रो स्वागत म कसरी गर्छु।
स्वागत होइन के, स्वागत स्वागत।
ए कट भएन यार यो।
ए तेरि केटाले त खतरा डाइलग हान्ने थियो केटा हो यार, मोबाइल हान्यो त ल।
दोस्तों, प्यार से बड़ी कोई चीज नहीं है।
पैसे का नाम सुना है?
तार बिजली से पतले हम।
ए तेरि पैसा पैसा पैसाले गर्छ जे गर्छ। यही बेला प्यान्ट फुस्किनु पर्ने अरे। हेर त बिचरा डान्सर भाइ, सही छ। प्यान्ट फुस्के फुस्के नाच्न छोड्नु हुँदैन। यो भाइ पछि गएर ठुलो डान्सर हुन्छ केटा हो। ल यता फेरि आन्टीहरूको छ दिन। कडा कडा हान्छ केटा, सक्छ त कसैले आन्टीहरूलाई? खतरा सही। ए तेरि आन्टीहरूलाई कसैले सक्दैन केटा, आन्टीहरूको डान्सलाई लाइक ठोक ल। ल ल ल ल स्लो मोसनमा लडिन्छ नि आन्टी त लु। बिचरा आन्टीलाई साह्रै लाग्यो क्या यार। अभिभावक खेलकुदमा हल्का रमाइलो अरे बिचरा आन्टी नराम्ररी लड्नु भयो, ठिकै छ, गेम हो है, रमाइलो छ।
ओइ दसैँ कहाँ आइपुगेछौ त? जुन बाटो आएको थियो त्यही बाटो फर्किहाले। छट छट, पैसा नभएको बेलामा।
सही हो नि त यार। दसैँ तिहारहरू पनि पैसा नखेला आउँदा चाहिँ बिजोग हुन्छ केटा। बास्केटबल लभर त्यति अरे। लु यो हो नि त, यत्तिको सपोर्टर चाहिँ हुनुपर्छ। यत्तिको सपोर्टर चाहिँ हुनु पर्यो क्या, सपोर्टर भएपछि कडा छ ल।
ढेँडो थाहा हुँदैन? त्यो 2 वर्ष विदेश बसेर मकैको पातमा चाहिँ यो लम्बा लम्बा पात क्या है भने जस्तो कि ढेँडो थाहा हुँदैन? जति धनी पनि ढेँडो थाहा हुँदैन? यो के हो रे, तेरो बाउ हो का?
सही। विदेश के बसे त 2 वर्ष पुरै विदेशी सम्झिन्छन् आफूलाई।
ओए टिकटकर, हजुर के हो टिकटक ब्यान गर्ने सुन्दै त म त नेपालमा। ब्यान गर्ने त भने के रे अब खै। ला अब कहाँबाट भाइरल हुन्छौ तिमी? टिकटकबाट आएको तिम्रो पैसा कहाँबाट आउँछ अब? ए टपर, के हे हो, अब टिकटक ब्यान भइस म त खतरै पढ्छु नि फेरि। फेरि स्कुल टप हान्दिने अब त म, अलि ख्याल गर, अलि होस गरेर बस्छु फेरि। Ready for my action.
अब टप्परलाई पो दिमाग खराब हुने भयो त नेपालमा टिकटक ब्यान टप्पर।
तिमीलाई लोकदोहोरी गीत चाहिँ गाउन आउँदैन?
आउँछ।
ल हान्देऊ, एउटा लोकदोहोरी गीत गाइदेऊ त।
पर्खालीमा भिज्यो सिरानी, चाँडै फर्किआऊ हे मेरी मायालु।
ओके, ए यतिको सिङ्गर चाहिँ चाहिन्छ यार नेपालमा, सही छ ल। ल डक्टर भर्सेस पेसेन्ट, पेसेन्ट त कडा छ त नि।
होइन सर, उतानो पारिएको हो।
अब हामी यहीँ नै सुतिरहने, अब रात दिन यहीँ नै सुतिरहने। अब
उतानो पारिएको अरे, सरहरूको पनि एक्स्ट्रा छ यार।
ओए तँ त अनि बिहा गर्ने भनेर केटी हेर्न गएको होइनस्, गरिनस् अनि बिहा?
बिहे क्यान्सल भयो यार।
किन रे?
ल
यार, केटीको आमाले मलाई केटो मन परेको भन्छ।
ल गाह्रो छ, केटीको आमाले मन पर्यो भनिदियो अरे।
सुन्नु न, म बेलुका माइत जान्छु, भाडा दिनु न।
भाडा दियो त केटोले।
के हो र यो त जाने मात्रै भाडा पुग्छ।
अनि तिमीलाई कसले आउने भनेको त नि?
वान वे टिकट मात्रै एभाइलेबल रहेछ है, कडा छ ल।
कुचिएको देख्छु जस्तो थोपडा छ, एटिट्युड के साह्रो धेरै एटिट्युड नदेखा, त पनि मर्छस् एक दिन अरे। अनि त्यस्तै कुरा हो भने त नाङ्गै जन्मेको मसान घाट पनि नाङ्गै जाने हो त, लुगा किन लाउनु? अचम्मै जे जे गर्ने छ बाँच्दा त गर्ने हो त। एटिट्युड देखाउनु छ कि अर्काको बुढीसँग लभ गरेर देखाउनु छ कि अर्काको बुढी बगाउनु छ कि सबै बाँच्दै गर्ने हो, त्यही भएर देखाउनु पर्छ। थोपडा पो गतिलो छैन त, एटिट्युड त आम्मा बालेनको भन्दा पनि खडा हो, कडा हो। उनीहरू देखाउनु सक्दैन नि, अर्काले देखाएको पनि आरिस गर्छ डाँडेको सन्तानहरू।
तर जे होस् केटाको ट्याटु चाहिँ खतरा लाग्यो मलाई, ट्याटुको चाहिँ बिग फ्यान भयो मलाई। होइन आइमाई भर्खर कसरी पाउने भयो अरे। ल ल ल लु एकैछिनमा चेन्ज। गाह्रो छ। आँखा झिमी खैके गायब भनेको यही हो केटा, हेर। ल घैला फुटाउने खेलमा रेफ्रीको टाउको फुटाएपछि अरे। ल यो घैला फुटाइ, यो चाहिँ गेम कडा छ जस्तो छ है। ल ल ल ओके ओके। ल रेफ्रीको चाहिँ टाउको झन्डै फुट्यो यार। तेरी बिचरा रेफ्री घाइते भयो यार। तेरी बिचरा रेफ्रीको दिन खराब रहेछ आज।
ओइ छोरी, कसै निक्लेस् फेरि त? आमा हो नि, यो ज्वाइँ हो कि बङ्गुर हो, कस्तो ढाडे हो।
ल
ढाडे भन्छ बस्दैन।
अति यार। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला, आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।